नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नौलो अभियान। यस च्यानल मार्फत हामीले यहाँहरूलाई विभिन्न किसिमका हजुरहरूको जीवन उपयोगी, जीवनमा अति नै काम लाग्ने महत्त्वपूर्ण कुराहरू सेयर गर्दै आएका थियौँ र त्यसै गरी आज पनि मैले तपाईहरूलाई एकदमै काम लाग्ने कुरा लिएर आएको छु। धेरैजना साथीहरूले नेपालबाट स्टुडेन्ट भिसामा एप्लाई गरेर आउनका लागि के के गर्नुपर्छ भन्ने कुराहरू मलाई सोधिराख्नु भएको थियो। जस अनुरूप नै मैले सम्पूर्णलाई काम लाग्ने गरेर एउटा भिडियो बनाउने कोसिस गरेको छु र स्वागत छ सम्पूर्णलाई कार्यक्रम प्रस्तुत म गरिमा शेर्पा। जति पनि हाम्रो च्यानलमा अहिलेसम्म जोडिनु भएको छ तपाईहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र जति पनि नयाँ मित्रहरू आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, न कि तपाईहरूले विभिन्न जीवन उपयोगी कुराहरू चाहिँ हाम्रो च्यानलबाट निरन्तर पाइराख्नुहुनेछ। त अब ढिला नगरिकन हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। साइप्रसमा स्टुडेन्ट भिसामा एप्लाई गर्नका लागि के के चाहिन्छ, साइप्रस आउनका लागि कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ, साइप्रसमा आएपछि के के जब गर्न मिल्छ, फी कति तिर्नुपर्छ, कति वर्ष बस्नु मिल्छ, कहाँ कहाँ जान मिल्छ, यावत क्वेसनहरू धेरै आइराखेको थियो साथीभाइहरूबाट र यहाँहरूको क्वेसनलाई नै मध्यनजर गर्दै अहिले मैले यो भिडियो बनाउने कोसिस गरेको छु। सर्वप्रथम जति पनि नेपालमा रहनुहुने नेपाली विद्यार्थी भाइ बहिनीहरू युरोपियन देशहरूमा जाने सबैलाई इच्छा हुन्छ र त्यहाँ गएर केही गर्ने भनेर चाहिँ ठुल्ठुला सपनाहरू चाहिँ स्टुडेन्टहरूले लिएर आएको हुन्छ र त्यस अनुरूप चाहिँ अब स्टुडेन्टहरूको सपनाहरू पुरा हुन्छ कि हुँदैन त, आउनुहोस् अब हामी छलफल गरौँ। विशेष गरेर सबभन्दा पहिलो कुरा स्टुडेन्ट भिसामा एप्लाई गर्नका लागि के के चाहिन्छ, अर्थात् कसरी एप्लाई गर्न सकिन्छ भन्ने पहिलो प्रश्न आउन सक्छ। जसमा चाहिँ तपाईँले फर्स्ट अफ अल नेपालमै रहेर चाहिँ वेबसाइटहरू हेर्नुहोस्। विभिन्न वेबसाइटहरूबाट चाहिँ यहाँ कलेजहरूको बारेमा जानकारी दिएको हुन्छ। त्यो वेबसाइटमा गएर चाहिँ कलेजहरूको बारेमा जानकारी लिनुहोस् र कुन कलेजमा तपाईँलाई स्टडी गर्नु मन लाग्छ तपाईँले त्यो वेबसाइटमा गएर सम्बन्धित कुराहरू सोधेर चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र यसमा चाहिँ विशेष गरेर के छ भने अन्य युरोपको देशहरूमा भन्दा साइप्रसमा चाहिँ अलिकति स्टुडेन्टहरूको लागि चाहिँ सुविधा फेसिलिटी चाहिँ अलिक धेरै दिएको छ हैन। इन्टरनेसनल स्टुडेन्टहरूको लागि, अरू देशबाट पढ्न आउने स्टुडेन्टहरूको लागि चाहिँ यहाँ धेरै सुविधा छ र यहाँको लोकल मान्छे चाहिँ अन्य देशमा गएर चाहिँ अध्ययन गर्ने गर्दछ। त्यसैले अन्य देशबाट आएर यहाँ स्टडी गर्नेको लागि धेरै सुविधाहरू छ। त्यसैले अब तपाईँ हामीलाई एजेन्ट्सहरू चाहिन्छ। जब हामी एप्लाई गर्छौँ हामीलाई एजेन्ट चाहिन्छ र एजेन्टले चाहिँ हामीलाई ठुल्ठुलो सपना देखाएको हुन्छ कि हामी यहाँबाट अर्को देशमा जान पाउँछ अनि हामीले चाहिँ यति धेरै पैसा कमाउन पाउँछ, यस्तो उस्तो भनेर चाहिँ तपाईँलाई सपनाहरू देखाएको हुन्छ। आज म त्यो सपनाहरू सबै क्लियर गरिदिन्छु तपाईँलाई, के के गर्नुपर्छ, के के गर्नु मिल्छ, के गर्नु मिल्दैन भन्ने कुरा आज हामी प्रश्न हुनेछ। विशेष गरेर फर्स्ट अफ अल तपाईँले चाहिँ स्टुडेन्ट भिसामा आउन चाहनुहुन्छ भने अब यो त साइप्रस मात्रै नभएर जुनसुकै ठाउँमा पनि काम लाग्ने कुरा हो। पहिलो कुरा चाहिँ तपाईँले कलेजहरू चाहिँ नेटबाटै सर्च गरेर वेबसाइटबाट हेरेर कलेज छानिसकेपछि तपाईँलाई आवश्यकता पर्ने डकुमेन्ट भनेको तपाईँको एसएलसीको सर्टिफिकेट, प्लस टूको सर्टिफिकेट अनि त्यसै गरी मास्टर ब्याचलर तपाईँले गर्नुभएको छ भने मास्टर ब्याचलरको सर्टिफिकेट अनि आइएल्सको सर्टिफिकेट अनि तपाईँको नागरिकताको फोटोकपी अनि पासपोर्टको फोटोकपी अनि त्यसै गरी चाहिँ पासपोर्ट साइजको फोटोहरू आवश्यकता पर्ने गर्दछ। तपाईँले अब एप्लाई प्रक्रियाको लागि तपाईँलाई चाहिने डकुमेन्ट भनेको यो हो। अब दोस्रोमा गएर तपाईँले चाहिँ एप्लाई गर्नुभयो, अर्थात् तपाईँ कुन अवस्थामा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, अर्थात् कसरी तपाईँले भिसा प्राप्त गर्ने भन्ने कुरामा चाहिँ जब तपाईँले कलेजमा गएर कुरा गरेपछि तपाईँलाई इन्टरभ्यू लिन्छ है, कलेजबाट इन्टरभ्यू लिन्छ। खासै आवश्यकता पनि पर्दैन इन्टरभ्यूको। तपाईँले इन्टरभ्यूहरू लिन्छ र तपाईँलाई केही कुराहरू सोध्छ अनलाइनबाटै। त्यतिखेर चाहिँ तपाईँले इन्टरभ्यू दिइसकेपछि उनीहरूलाई उपयुक्त लाग्यो भने, तपाईँ चाहिँ योग्य ठान्यो भने चाहिँ उनीहरूले लिन्छ र तपाईँलाई भिसा दिन्छ। अब त्यतिखेर चाहिँ तपाईँ एप्लाई गर्ने प्रक्रियामा चाहिँ उनीहरूले सोध्छ तपाईँलाई एजेन्ट, तपाईँको एजेन्ट छ कि छैन भनेर सोध्छ। तपाईँले एजेन्ट आफै पनि एप्लाई गर्न सक्नुहुन्छ है, विदाउट एजेन्ट पनि एप्लाई गर्न सक्नुहुन्छ। जब तपाईँले एजेन्टसँग एप्लाई गर्नुहुन्छ उनीहरूले भन्छ तपाईँको फी 46,000, सरी, 4600 युरो लाग्छ, अर्थात् 4500, 5000, 6000, 7000 युरो लाग्छ भनेर भनेको हुन्छ। त्यसको वास्तविकता पनि म तपाईँलाई भन्नेछु।
त्यसो भनेको हुन्छ। र तपाईँले सकेसम्म चाहिँ आफैले एप्लाई गर्नुहोस्, सकेसम्म वेबसाइटबाट हेरेर आफैले एप्लाई गर्नुहोस् र कलेजलाई सोध्नुहोस्। यदि कलेजले तपाईँलाई चाहिँ तपाईँको एजेन्ट छ भनेर सोध्छ, छैन म आफै एप्लाई गरेको भन्यो भने कुनै कलेजले तपाईँलाई अनुमति पनि दिन्छ। कसैले चाहिँ फेरि काम गर्दा झन्झटहरू नहोस् भन्नका लागि एजेन्ट चाहिन्छ पनि भन्न सकिन्छ। यदि उनीहरूले एजेन्ट चाहिँदैन भन्यो भने तपाईँ फिल गर्नुहोस्, एकदम लक्की, किनभने तपाईँको 3000 युरो एराउन्ड तपाईँको सेभ हुनेछ विदाउट एजेन्ट, अब आफैले एप्लाई गर्नुभयो भने। अब तपाईँले भिसा पाउनको लागि चाहिँ मैले भनिहालेँ, तपाईँलाई जुन नर्मल इन्टरभ्यूहरू लिन्छ त्यो इन्टरभ्यूबाट तपाईँले चाहिँ कटाउनु भयो भने तपाईँ चाहिँ भिसा पाउनुहुन्छ। अब भिसा पाएपछि तपाईँलाई के के डकुमेन्ट चाहिन्छ त यहाँ आउनको लागि भन्नुहुन्छ भने सुरुमा चाहिँ तपाईँले एकाडेमिक क्वालिफिकेसन्सको सर्टिफिकेट तपाईँको चाहियो होइन, तपाईँको कति डिग्री गर्नुभएको छ कि ब्याचलर गर्नुभएको छ कि के के गर्नुभएको छ त्यो डकुमेन्ट चाहियो। त्यसपछि तपाईँको आइएल्सको सर्टिफिकेट चाहियो, त्यसपछि मेडिकल सर्टिफिकेट भयो, ब्याङ्क स्टेटमेन्ट भयो, त्यसै गरेर पुलिस रिपोर्ट भयो। जस्तै अब तपाईँले कुनै पनि पुलिस क्लियरेन्स पनि भनिन्छ, पुलिस रिपोर्ट पनि चाहियो। अनि त्यसै गरी तपाईँको चाहिँ एनओसी भन्छ इङ्ग्लिसमा, नन अब्जेक्सन्स है, एनओसी नन अब्जेक्सन्स सर्टिफिकेट भन्छ, मतलब तपाईँ विदेश जानको लागि चाहिँ कुनै अब्जेक्सन छैन है भन्ने चाहिँ एउटा सर्टिफिकेट चाहिँ फरेन मिनिस्ट्रीबाट है, परराष्ट्र मन्त्रालयबाट तपाईँले एउटा अनुमति अर्थात् एउटा कागज लेटर तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। यति भएपछि चाहिँ तपाईँ आउन सक्नुहुन्छ। अब तपाईँ आइसकेपछि, साइप्रसमा आइसकेपछि तपाईँले कसरी काम गर्ने भन्ने सिलसिलामा जब तपाईँ अध्ययनको लागि आउनुहुन्छ कि पैसा कमाउन आउनुहुन्छ त्यो कुरा पनि म भन्छु। जब तपाईँ आउनुहुन्छ, तपाईँ आइसक्नु भएपछि जब तपाईँले एप्लाई गर्नुभयो, तपाईँ आउनुभयो होइन, तपाईँ आउनुभयो, तपाईँ आउनु भएपछि चाहिँ यहाँ तपाईँले के के गर्नुपर्छ भन्ने कुरा म भन्छु। जब तपाईँ आउनुहुन्छ, आएपछि तपाईँ सबभन्दा पहिला तपाईँ माइग्रेसनमा जानुपर्ने हुन्छ। माइग्रेसनमा गएर तपाईँले आफ्नो डकुमेन्टहरू जुन तपाईँले भिसा पाएर आइसकेपछिको कुरा, माइग्रेसनमा गएर तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू दिएर, पुलिस रिपोर्टहरू सबै दिएर चाहिँ तपाईँले माइग्रेसनबाट चाहिँ एउटा अप्रुभ लेटर दिन्छ तपाईँलाई। जब तपाईँ यहाँ बस्न पाउने, तपाईँले अध्ययन गर्न पाउने, काम गर्न पाउने त्यो एउटा अनुमति भनौँ, त्यो लिनुपर्ने हुन्छ। त्यो अनुमति लिएर आइसकेपछि चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ। त्यसपछि गएर तपाईँ कलेजमा गएर फेरि त्यो माइग्रेसनबाट एप्रुभ गरेको कागज, तपाईँको मेडिकल रिपोर्ट, तपाईँको पुलिस रिपोर्ट, तपाईँको डकुमेन्ट, यो सबै लिएर तपाईँ कलेज जानुहुन्छ र कलेज पनि रजिस्ट्रेसन हुन्छ। त्यसै गरी फेरि होम कन्ट्र्याक्टको पनि कुरा आउँछ, कहाँ बस्ने के गर्ने भन्ने कुरा, जसमा पनि तपाईँ चाहिँ आउनु भएपछि होम कन्ट्र्याक्ट पनि हुन्छ है। तपाईँले जुन माइग्रेसनबाट एप्रुभ गरेर आइसकेपछि होम कन्ट्र्याक्ट हुन्छ। होम कन्ट्र्याक्टमा चाहिँ 1 वर्षको अवधि हुन्छ। त्यसमा तपाईँले केही अगाडि नै एडभान्सहरू पनि पे गर्नुपर्ने हुन्छ। त्यसरी भएपछि तपाईँले जुन रुम पाउनुहुन्छ घरको मान्छेसँग तपाईँले एउटा कन्ट्र्याक्ट लेटर 1 वर्षको बनाउनुहुन्छ र त्यो कन्ट्र्याक्ट लेटर बनाएपछि सरकारले फेरि त्यसलाई पनि प्रमाणित गरिदिन्छ। त्यसपछि तपाईँ लिगल्ली रूपमा चाहिँ बस्ने अनुमति पाउनुहुन्छ साइप्रसमा। र तपाईँले अब ब्याङ्क स्टेटमेन्टहरू पनि ब्याङ्क एकाउन्टहरू पनि खोल्नुपर्ने हुन्छ। अब ब्याङ्क एकाउन्ट खोल्नको लागि चाहिँ तपाईँको चाहिँ जुन माइग्रेसनबाट एप्रुभ गरेको कागज चाहिन्छ। त्यसपछि गएर तपाईँको होम हाउससँग कन्ट्याक्ट गरेको एड्रेस छैन, त्यो एड्रेसहरू खोज्छ यहाँको मान्छेले। त्यसै गरी धेरै कुराहरू खोज्छ है, तपाईँको एड्रेस खोज्छ। त्यसै गरी पासपोर्टको फोटोकपी, अनि तपाईँ जुन ब्लू इन्ट्री भिजा भन्छ यहाँको जुन माइग्रेसनले दिएको पेपर भिजा, अनि हाउस कन्ट्र्याक्ट, अनि फेरि त्यसै गरी पुलिस रिपोर्ट है, पुलिस रिपोर्ट आफ्नै देशबाट ल्याएको पुलिस रिपोर्ट चाहिन्छ। त्यति गरेपछि तपाईँले ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ जबको है। अब तपाईँ पैसा कमाउने उद्देश्यले आउनुहुन्छ कि अब तपाईँ चाहिँ अध्ययन गर्ने, डिग्री हासिल गर्ने उद्देश्यले आउनुहुन्छ? यदि तपाईँ साइप्रसमा डिग्री हासिल गर्ने उद्देश्यले आउनुभयो भने एकदम राम्रो, तपाईँले चाहिँ राम्रोसँगले अध्ययन गरेर अध्ययनमा मात्रै ध्यान दिएर तपाईँले चाहिँ डिग्री हासिल गर्नुभयो भने यहाँको एजुकेसनको एकदमै मान्यता छ, एकदमै राम्रो हो। तर तपाईँ पैसा कमाउने उद्देश्यले आउनुहुन्छ भने चाहिँ म सुरुमै भन्नु छु, तपाईँ नआउँदा राम्रो हुन्छ। किनभने स्टुडेन्ट भिजामा आएको मान्छेले यहाँ हप्ताको 20 घन्टा मात्रै काम गर्नु पाउँछ। अरू युरोप, अमेरिका जस्तो अस्ट्रेलिया अन्य देशमा जस्तो स्टुडेन्टहरूले धेरै पैसा पाउँदैन, काम गरेको धेरै काम गरेको चाहिँ 4.5 युरो 5 युरो, पहिला अझ 2.5 युरो थियो, अब बढेर 5 युरो 5.5 युरो छ। त्यतिको 20 घन्टा मात्रै काम गर्नुहुन्छ तपाईँले हप्तामा। र त्यो भएपछि अब तपाईँले जुन तपाईँ चाहिँ अन्य मुलुकहरूमा जस्तो सुविधा चाहिँ अलिकति धेरै छ स्टुडेन्टको लागि भन्ने हो। त्यसै गरी अब तपाईँले चाहिँ जुन एजेन्ट मार्फत तपाईँले धेरै पैसा कमाउने सपना लिएर युरोप यो देशबाट अन्य धेरै ठुल्ठुला देशहरूमा पुग्ने सपनाहरू लिएर तपाईँ आउनुहुन्छ, त्यो चाहिँ म तपाईँलाई क्लियर गर्छु। जुन तपाईँले पैसा कमाउने उद्देश्यले आउनुहुन्छ भने चाहिँ म त्यही भन्न चाहन्छु, तपाईँले चाहिँ 20 घन्टा मात्रै हप्ताको पाउनुहुन्छ। त्यसपछि तपाईँले भाडा तिर्ने, कलेज फी तिर्ने त्यो तपाईँलाई गाह्रै हुन्छ। त्यसैले तपाईँ कि त स्टडीको मात्रै भिजा लिएर आउनुभयो भने भन्नुहोस्, तपाईँ स्टडी गर्ने उद्देश्यले मात्रै आउनुभयो भने र फुल टाइम तपाईँले स्टडीमा दिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ र तपाईँको लागि। र अब जुन तपाईँलाई जुन म फीको कुरा गरौँ, तपाईँले जुन माइग्रेसनबाट जुन अनुमति उनीहरूले जुन अनुमति दिन्छ, एप्रुभ गर्छ पेपरहरू, माइग्रेसनमा एप्रुभ गरेपछि तपाईँले कलेज जानुपर्ने हुन्छ। कलेज गएपछि तपाईँको फी भनेको 2300 होइन, 2000 देखि 2300 2400 हो तपाईँको फी भनेको। तर तपाईँले एजेन्टलाई चाहिँ जुन 4000 5000 तपाईँले फी तिरेर आउनुहुन्छ, त्यो भनेको चाहिँ 2000 2300 युरो चाहिँ तपाईँको स्टुडेन्ट फी हो, स्टुडेन्टमा लाग्ने फी हो। त्योभन्दा बाहेक सबै एजेन्टको खातामा जान्छ। त्यसैले सबभन्दा राम्रो उपाय भनेको तपाईँले आफैले एप्लाई गरेर आउनुभयो भने एकदमै राम्रो र तपाईँले यहाँ पाउने भनेको त्यति हो। र त्यसै गरी अब तपाईँले यहाँ के के काम गर्न पाउनुहुन्छ भन्ने कुराहरू छ है। तपाईँ यहाँ आइसकेपछि जुन माइग्रेसनमा एप्लाई गर्ने कुराहरू, मेडिकल रिपोर्टहरू चाहिने कुराहरू मैले भनिसकेँ। अब त्यसै गरेर धेरैजना स्टुडेन्टहरू चाहिँ यहाँ आइसकेपछि भने जस्तो काम पाउँदैन अनि फेरि काममा जान, कलेज जान भ्याउँदैन। यस्तो यस्तो भएको कारणले धेरैले शरणार्थी भिसाहरू पनि लिएको पाइन्छ। शरणार्थी भिसा लिनुभयो भने चाहिँ फेरि अहिले चाहिँ सरकारले के नीति गरिराखेको छ भने शरणार्थी भिसा अर्थात् रिफ्युजी हान्छन् स्टुडेन्टहरूले धेरै, जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेश अनि अन्य अन्य देशबाट पनि, एसियाको देशबाट चाहिँ आएर यहाँ स्टुडेन्ट भिसामा आएर अनि रिफ्युजी भिसा हान्ने पनि धेरै हुन्छन्। र अहिले चाहिँ आएर सरकारले रिफ्युजीहरूलाई चाहिँ आफ्नो देश फर्काउने योजना गरिराखेको छ। त्यही भएर पनि तपाईँले एकदमै सोचेर एप्लाई गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँबाट जुन कामको कुरा गरौँ, तपाईँले अब काम के के गर्न पाउनुहुन्छ त साइप्रसमा आएर भन्ने कुरा म तपाईँलाई जानकारी गर्नेछु। जस्तो स्टुडेन्ट्सले कस्तो जब पाउँछ त भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ पेट्रोल पम्पमा काम गर्न सक्नुहुन्छ, त्यही 4 युरो 5 युरो घन्टाको पेट्रोल पम्पहरूमा अब टायरहरू पङ्क्चर भएको काम, भेहिकलहरू सर्भिसिङ गर्ने ठाउँमा पेट्रोल पम्प, पेट्रोल भर्ने, डिजल भर्ने कामहरू भयो, कार वास गर्ने कामहरू, कारको चाहिँ वास भन्ने बित्तिकै अब कारको भित्री बाहिरी भाग सबै धुने, अब टायरहरू चेन्ज गर्ने, हावा भर्नेदेखि लिएर सबै पर्छ, त्यो कामहरू पनि गर्न पाइन्छ। त्यसै गरी भेहिकलहरू धुने काम, अब कस्टमरहरूले दिएको पैसालाई कलेक्सन गरेर चाहिँ राख्ने कामहरू भयो। अब त्यसै गरी विशेष गरेर स्टुडेन्ट केटाहरूले पाउने काम भयो। अब केटीहरूले र केटा दुइटैले पाउने भनेको नर्सहरू, हस्पिटलमा सहयोगी कामहरू गर्न सक्नुहुन्छ। त्यसमा रक्तचापहरू नाप्ने काम, बिरामीहरूको रेकर्ड राख्ने कामहरू, बिरामीहरूलाई निगरानी गर्ने कामहरू, औषधि त्यो प्रशासनमा औषधिहरू चाहिँ मिलाउने कामहरूदेखि लिएर होइन ल्याब एसिस्टेन्ट्सहरूमा पनि काम गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँको स्यालेरी भनेको 600देखि 1000 युरोसम्म हुन्छ। त्यसै गरी कार वास सरी केयर गिभरहरूमा पनि काम गर्न पाउनुहुन्छ स्टुडेन्टहरूले। केयर गिभर भन्ने बित्तिकै बुढाबुढीहरूलाई सहयोग गर्ने, उनीहरूलाई औषधि खुवाउने बेलामा उनीहरूलाई औषधि खुवाउने, खानाहरू बनाएर खुवाउने, उनीहरूको नुहाइधुवाइ सरसफाइ गरिदिने त्यस्तो कामहरू पनि हुन्छ भने केयर चिल्ड्रेन है, बच्चाहरू हेर्ने काम पनि हुन्छ, बच्चाहरूलाई स्कुल पुऱ्याउने काम, ल्याउने काम, बच्चाहरूलाई नुहाइधुवाइ गर्ने, खाना खुवाउने अनि बच्चाहरूसँग खेल्ने त्यस्तै कामहरू पनि पाउँछ। अनि त्यसै गरी त्यसमा चाहिँ स्यालेरी 400 500 है, 500देखि 600सम्म पनि हुन्छ चिल्ड्रेन र यो केयर गिभरहरूमा। त्यसै गरी अब त्यसमा चाहिँ तपाईँले बच्चाहरूसँग बस्ने, बुढाबुढीसँग केयर गिभरिङ कामहरू गर्नुभयो भने चाहिँ you must speak Greek है, तपाईँले ग्रिक बोल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले घरको कामहरू पनि पाउनुहुन्छ, त्यसमा पनि स्यालेरी 400-500 हुन्छ, धेरै हुँदैन। होटल र रेस्टुरेन्टमा पनि तपाईँले काम गर्न पाउनुहुन्छ, त्यसमा चाहिँ अब फुडहरू सर्भिस गर्ने वेटर्सहरू भयो, सफा गर्ने, क्लिन गर्ने, अब चाहिँ होइन एकाउन्टेन्टमा बस्नेदेखि लिएर कुकिङ गर्नेदेखि लिएर हरेक काम पर्छ होटलमा, त्योहरू पनि पाउन सक्छ तपाईँको स्किल अनुसार है। तपाईँसँग के स्किल छ त्यसमा भर पर्छ होटल रेस्टुरेन्टमा काम गर्नको लागि।
त्यसै गरी फुड इन्डस्ट्री है, खानाहरू बनाउने फुड इन्डस्ट्रीहरूमा पनि तपाईँले काम पाउन सक्नुहुन्छ, म्यानुफ्याक्चरिङहरूमा पनि काम पाउन सक्नुहुन्छ, बेकरीहरूमा पनि तपाईँले वेटर्सको काम गर्न सक्नुहुन्छ, कफी सपहरूमा पनि काम पाउन सक्नुहुन्छ तपाईँले। त्यसै गरी प्रोडक्सन लेबर्सहरूमा पनि काम गर्न सक्नुहुन्छ है, कुनै पनि औषधिहरू उत्पादन गर्ने कम्पनीहरूमा भयो, त्यसमा पनि लेबरको रूपमा तपाईँले काम पाउनुहुन्छ। त्यसै गरी एग्रिकल्चर एनिमल्सहरूमा पनि काम गर्न पाउनुहुन्छ तपाईँले। बेडाहरू हुन्छ यो देशमा चाहिँ एग्रिकल्चर हैन, कुखुरा पालन, बङ्गुर पालन भयो, अब खेतीमा काम भयो, त्यसमा चाहिँ त्यही एनिमल्सहरूको केयर गर्ने, तिनीहरूको सफा गर्ने, दुधहरू दुने, अनि त्यसमा चाहिँ चिजहरू बनाउने, त्यस्ता अन्य धेरै कामहरू पनि गर्नु मिल्छ स्टुडेन्टले। अनि त्यसै गरी फिस वास गर्ने ठाउँमा है, माछाहरू सफा गर्ने ठाउँमा, माछा कम्पनी भनौँ न, माछाको मासुहरू बिक्री गर्ने जुन छुट्टै ठाउँ हुन्छ, माछाहरू सफा गर्ने, धुने, त्यस्तो ठाउँमा पनि स्टुडेन्टले काम पाउन सकिन्छ। विशेष गरेर अहिलेको अवस्थामा चाहिँ स्टुडेन्टहरूले होटल रेस्टुरेन्टमा चाहिँ बढी सर्भिस दिएको हामी पाउँछौँ। अब कुरा रह्यो अर्को देशमा जान पाउँछ कि पाउँदैन भन्ने है, भिडियो अलिकति लामो भइसक्यो, म छोटकरीमा बनाउने कोसिस गर्नेछु। तपाईँले यहाँबाट अन्य देशमा जान पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ म तपाईँलाई आज क्लियर पार्न चाहन्छु। जस्तै तपाईँले नेपालबाट आफ्नो देशबाट आउँदाखेरि एजेन्टले के भनेको हुन्छ, तपाईँ त्यहाँबाट यो युरोप हो, यो चाहिँ युरोपियन युनियनको कन्ट्री हो, तपाईँ यहाँबाट चाहिँ विश्वको जुनसुकै ठाउँमा चाहिँ 16-17वटा देशमा घुम्नु पाउनुहुन्छ भनेर तपाईँले भनेको हुन्छ। यसमा चाहिँ मलाई अलिकति हाँस उठ्छ। हामी पनि त्यही लोभ लालचमा चाहिँ यहाँबाट कहाँ कहाँ जाने सपना देखेरै आएको हो, त्यही भनेरै हामीले एप्लाई गरेर यहाँसम्म हामी आएको हो। जसअनुसार चाहिँ म आज तपाईँलाई क्लियर पार्छु कि जुन युरोपियन युनियनमा 27वटा देशहरू पर्छ है, युरोपियन युनियनमा, त्यसमा चाहिँ साइप्रस पनि पर्छ। यो पनि युरोप कन्ट्री हो, युरोप युनियनको चाहिँ सदस्यता लिएको राष्ट्र हो। र योभन्दा पहिला चाहिँ युके पनि थियो, अस्ति भर्खरै यो छुटेर गयो। भनेपछि अहिले चाहिँ 27वटा राष्ट्र पर्छ। अस्तिको जनवरीदेखि यता चाहिँ 2020को जनवरी 27बाट चाहिँ छुटेर अहिले चाहिँ 27वटा मात्र राष्ट्र युरोपियन युनियनमा पर्छ। फेरि युरोपियन युनियनबाट पनि एउटा सङ्गठन छ सेन्जन कन्ट्री भन्ने है, त्यसमा चाहिँ सेन्जन कन्ट्रीहरूमा चाहिँ जुन 22वटा देश पर्छ, सेन्जन कन्ट्रीमा चाहिँ 22वटा देश पर्छ। त्यसमा फेरि अनफर्चुनेटली है, दुर्भाग्यवश यो साइप्रस चाहिँ सेन्जन कन्ट्रीमा पर्दैन। त्यसैले तपाईँले यो सेन्जन कन्ट्रीबाट चाहिँ अर्को देशमा जान पाउनुहुन्न। यदि तपाईँ यहाँबाट चाहिँ भिजिटको लागि अर्थात् अन्य देशमा यहाँबाट तपाईँ एप्लाई गरेर जानुभयो भने फेरि तपाईँ फर्केर यहाँ आउनु पाउनुहुन्न। यस्तै अन्य अन्य धेरै कुराहरू पुग्नुपर्ने हुन्छ तपाईँले अन्य देशमा भिजिट गर्नका लागि। अब तपाईँलाई यहाँबाट कुन कुन देशमा जान पाउँछ त भन्ने कुरामा चाहिँ जुन यो साइप्रस जस्तै बुल्गारिया अनि क्रोएसिया भन्ने, अनि त्यसै गरी एन्ड रोमानिया, तिनवटा देश है, बुल्गारिया, क्रोएसिया र रोमानिया तिनवटा देश छ, त्यो चाहिँ सेन्जन कन्ट्रीमा पर्दैन। त्यहाँ चाहिँ तपाईँले चाहिँ भिजिट गरेर आउन सक्नुहुन्छ। अदरवाइज तपाईँले चाहिँ यो साइप्रसबाट अन्य देशमा गएर चाहिँ ठुल्ठुलो युरोपियन स्टुडेन्ट भिसाबाट चाहिँ भिजिट गर्छु भनेर चाहिँ सपना लिएर आउनुभयो भने चाहिँ त्यो चाहिँ हुन्न, अनफर्चुनेटली है, म भन्छु तपाईँलाई क्लियरली सरी। र यति नै हो आजको जुन स्टुडेन्ट भिसामा तपाईँले आउनुभयो भने के के गर्न पाइन्छ, के के गर्न पाइन्न, कहाँ कहाँ जान पाइन्छ, कहाँ कहाँ जान पाइन्न भन्ने कुराहरू हजुरहरूको माझमा राख्दै हजुरहरूलाई के कस्तो लाग्यो, अन्य कुरा पनि जानकारी लिनु पर्यो भने चाहिँ कमेन्ट छोड्नु होला र म फेरि तपाईँहरूलाई त्यसको अर्को टपिक्स लिएर अर्थात् अर्को दिन फेरि तपाईँलाई जानकारी लिएर आउनेछु। तबसम्मको लागि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूले कमेन्ट्स गर्नुहोला र तपाईँहरूसँग अन्य थप योभन्दा बढी जानकारी छ भने पनि लिएर आउन सक्नुहुन्छ भन्दै जति पनि हाम्रो च्यानलमा आउनुभएको छ तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र हजुरहरूलाई यदि मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको बाँकी पल शुभ रहोस्। हस्त, नमस्ते।